नमस्कार सबैजनामा अनि शुभ बिहानी।
देखाउने हो भने देखाउनु।
यो खुट्टा तान्ने अवस्था, खुट्टा तान्ने अवस्था हो।
हामी चाहिँ आज हाम्रो लाटिकोइली 9 सुर्खेत हाम्रो मिलन टोलको हाम्रो सानो वनभोज भनौँ पिकनिक कार्यक्रममा सबैलाई स्वागत छ। यहाँ हाम्रो आदरणीय अङ्कल मामाश्रीहरू चाहिँ अब मासु यसो बारफार वितरण सबै काटमार गरिसक्नु भएको छ, लगभग अन्तिम अवस्थामा हुनुहुन्छ।
भाइ अलिक सानो बनाउनु होला।
अङ्कल कति किलोको भयो मासु भनिदिन्छु त?
मासु ठ्याक्कै 25 किलो भयो।
22 किलो।
25 किलो? ल बधाई छ हामी सबैमा। ल अब यता भुटानी पिकनिक काटकुट 25 ट्याक्कै।
काटकुट पारेर 25 भयो।
ल गजब। यता चाहिँ हाम्रो यो राजमा लगभग लगभग तयारी भइसकेको छ।
यता राजमा बन्दैछ, उता अब के अरे भुट्टा फ्राई हुँदैछ, अब उतातिर रोस्टा फ्राई हुँदैछ, उतातिर तपाईँको अब मटन फ्राई हुँदैछ,
भुट्टा फरा हुँदैछ, रोस्टा फरा हुँदैछ, सब पापड सापड। यो मसलाको मात्रै थोरै अभाव रहेको अवस्था छ। यहाँ चाहिँ हामी यो खसीको जुन आन्द्रा छ नि आन्द्रा, त्यसलाई अलिकति बफाएपछि त्यसमा रहेको दूषित, भित्रको दूषित हुन्छ सबै कुराहरू अनि सफा हुने आशाका साथ यो पानी हामी उमालिरहेका छौँ। यता चाहिँ हामीले यो बुलबुले उद्यानबाट उसारेको पानी आदरणीय साथीहरू त हेर्नुहोस्, हाम्रो यो जनमास छ नि यो जुन चाहिँ टमाटर काट्दै हुनुहुन्छ हाम्रो आन्टीले।
खै त हामीलाई देखाएको।
अनि आउँदैछु त्यता। अनि हाम्रो मिलन टोलको हाम्रो आदरणीय अग्रजहरू हुनुहुन्छ यहाँ, महानुभावहरू। माइजू कति टमाटर काट्न सक्छ? टमाटर काट्न लाग्छ हाम्रो माइजू। यी अचारको लागि सबै सामग्रीहरू साथीहरू। यो चाहिँ हाम्रो मिलन टोलको है, लाटिकोइली 9 वडा नम्बर 9 लाटिकोइली मिलन टोलको भैलीबाट पाल्नुभएका सम्पूर्ण
यता काँक्रा छ, उता बन्दा छ, यता सबै छ, हरेक आइटम छ भन्नु पऱ्यो।
काँक्रा, बन्दा, खुर्सानी, यो हाम्रो डिस्पोजेबल यो थालहरू सब आइसकेको छ।
मान्छेहरूलाई बस्नुको लागि समस्या।
हाम्रो बस्नु भएको छ हाम्रो दिदी। ल के दुई चार शब्द जाओस् नि, हाम्रो पिकनिक कस्तो लागिरह हजुरलाई? हाम्रो वनभोज कार्यक्रम हामीले हाम्रो बुलबुलेको यो भनौँ दक्षिण पूर्वी भागमा छौँ। यता चाहिँ अलिकति ठाउँ नपाएको अवस्थामा अलिकति यो पूर्वी क्षेत्रमा हामी अलिकति बस्ने अलिक समस्या भए तापनि तर अलि हामी सबै मिलेर मिलनसार भएर काम गरिरहेको एकदम खुसी भइरहेको छ होइन?
भोक लागिरहेको लाइभ हो?
नै ब्लग
ए भलको कसको हो यो?
मेरो पछि साझा विजय मल्ल ठकुरी युट्युबमा च्यानलबाट हेर्नु होला हजुर। यता हाम्रो आदरणीय बहिनीहरू हुनुहुन्छ, उहाँ चाहिँ विनोद चौधरी कम्पनीबाट निर्मित वाइफाई चाउचाउ खाना खाँदै हुनुहुन्छ। अलिकति भोक असहनीय भएर है उहाँ चाहिँ। अनि है पछि उ गर्न मिल्छ त। ल हाम्रो यहाँ चाहिँ हाम्रो अग्रज दिज्यूहरू आदरणीय अन्टीहरू हुनुहुन्छ।
आन्टीहरू हुनुहुन्छ भन।
ल आलु उसन्दै हुनुहुन्छ त। अचारमा जस्तै तरकारीमा नुन बिना तरकारी हुँदैन नि, आलु बिना अचार मिठो हुन्न अरे के। ल त्यही भएर हाम्रो अन्टी हाम्रो कोषाध्यक्षजी हुनुहुन्छ उहाँ चाहिँ,
कोषाध्यक्ष पानी हो।
उपाध्यक्ष अन्टी। ल के शब्द जान्छ कि दिज्यू, रितिका दिज्यू?
हामीलाई एकदम रमाइलो लागिरहेछ, आश्चर्य लागिरहेछ, बेलुकासम्म कस्तो होला हाम्रो पिकनिक
कति बेला नाच्ने हो भन्ने भएको छ।
भन्दैछ। उहाँ चाहिँ हाम्रो
आधा खोल्छ
है साथीहरू, हामी जहिले पनि जसले पनि लाइभ हेरिरहनु भएको त्यो चाहिँ पूर्वी भेगमा बुलबुलेको पूर्वी।
हाम्रो मङ्गलगढी मिलन
बाबु भयो कि अब सानो भिडियो गरौँ न।
सानो एउटा सानो।